नमन टासी देले व्यक्त गर्न चाहन्छु। अनि हाम्रो श्रद्धेय धर्मगुरु पाल्देन गुरुज्यू पाल्नु भएको छ, हजुरमा पनि टासी देले थुजेछे टक्राउन चाहन्छु। र आज हाम्रो ससुराबाको अन्त्येष्टि कार्यक्रम भइरहेछ। हजुरहरूमा सबैजना जति पनि हाम्रो आफन्तजनहरू आउनु भएको छ, साथीभाइहरू आउनु भएको छ, परिवारहरू आउनु भएको छ र विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गरेर यहाँ पालिसक्नु भएको छ, मैले देखिरहेको छु। हजुरहरूलाई एकदमै धन्यवाद, आभार व्यक्त गर्दछौँ हामीले। त्योभन्दा बढी त अब हामीले के भन्नु सक्छ र? हामीले यो हाम्रो दुःखद घडीमा हजुरहरूको साथ, सहयोग, सपोर्टको लागि हामी एकदमै आभारी छौँ भन्दै हजुर, बाबाको बारेमा चाहिँ उहाँको छोरा मेरो श्रीमान, उहाँले भनिसक्नु भएको छ। र अबको कार्यक्रम चाहिँ हामी छोटो, हामीसँग धेरै समय नभएको कारणले म धेरै लम्बे चौडे जाँदिनँ। हामी श्रद्धाञ्जली कार्यक्रममा जानेछौँ र म चाहिँ श्रद्धाञ्जली कार्यक्रम चाहिँ कसरी गर्ने भनेर चाहिँ उहाँलाई हाम्रो फ्यामिलीको तर्फबाट पहिले हुन्छ। म फ्यामिलीको नाम पहिले बोलाउन चाहन्छु। त्यहाँबाट एकछिन, एकछिन। सबभन्दा पहिला चाहिँ हामी यहाँनिर हाम्रो पाहुनाहरू आउनु भएको छ, एकछिन उहाँलाई सम्बोधन गर्नुहुन्छ।
पूर्व मन्त्री राजेन्द्र श्रेष्ठ, सङ्घीय परिषद अध्यक्ष, जनता समाजवादी पार्टीबाट हुनुहुन्छ। उहाँलाई एकदमै यहाँ स्वागत। अनि हजुरलाई जहाँ हुनुहुन्छ त्यहीँबाट चाहिँ आसन ग्रहण पनि गरिदिनु हुनको लागि म प्रार्थना गर्दछु। अनि त्यस पछाडि हुनुहुन्छ हाम्रो आङताजी नेपाली, केन्द्रीय सदस्य प्रमुख सभाबाट। उहाँलाई पनि यथास्थानमै आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। अनि यस पछाडि हुनुहुन्छ रमेश राई, प्रदेश नम्बर 1 का प्रमुख हुनुहुन्छ। उहाँलाई पनि जहाँ यथास्थानमै आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
अहिले चाहिँ त्यति छ। अनि बाँकी हामी फेरि हाम्रो कृष्ण कुमार दाईहरू आउनु भएको छैन होला, छैन है? हजुर, हाम्रो फ्यामिलीको तर्फबाट पहिले हामी बाबालाई श्रद्धाञ्जली चढाउँछौँ, खदा चढाउँछौँ। र यसको लागि चाहिँ छोरा दुईजना, पञ्चबहादुर तामाङ, चन्द्रबहादुर तामाङ, म बुहारी भएँ, अनि अर्को कान्छी बुहारी र नाति हुकुम आएर चाहिँ पहिले खदा चढाइदिनु हुन अनुरोध गर्दछु। यहाँ। यहाँ आउनु, तपाईँ यहाँ। हजुर, अनि त्यसै गरी उहाँको दाजुभाइ दिदीबहिनीमा उहाँको साइली बहिनी हुनुहुन्छ, हाम्रो बढियामा आएर हजुरले खदा अर्पण गरिदिनु होला। बढियामा। उहाँ हुनुहुन्छ हाम्रो आसेङको आफ्नै साइली बहिनी हुनुहुन्छ। अनि त्यस पछाडि हाम्रो भतिजिनी तामाङ। त्यस पछाडि उहाँ चाहिँ उहाँको साइली बहिनीको श्रीमान हुनुहुन्छ। त्यस पछाडि उहाँ मावली, मामा मावलीमा चाहिँ मैले खलकमा पर्नुभयो। ससुराली खलकमा उहाँ चाहिँ कान्छा साला हुनुहुन्छ। हजुर। अनि हाम्रो दाइ के अरे उहाँ चाहिँ ससुराली कान्छा साला हुनुहुन्छ। होइन, एकछिन। अनि त्यस पछाडि ससुराली खलकमै पर्नुहुन्छ, उहाँ चाहिँ भदै पर्नुहुन्छ। अब त्यस पछाडि भने हामी जति पनि हाम्रो एकछिन ए दाजु, त्यस पछाडि उहाँको भान्जा भान्जी हुनुहुन्छ। अब एकछिन, अब चाहिँ म छोरीलाई भन्छु। ल, हाम्रो अब परिवारको तर्फबाट भइसक्यो। अब हाम्रो श्रद्धेय गुरु पाल्देन गुरु, एकछिन श्रद्धेय गुरु पाल्देन गुरुज्यूलाई हाम्रो आसनलाई अरू सबैको पालो आउँछ, म एकाएक भन्छु है, हजुरहरूले धैर्य धारण गरिदिनु होला। अब त्यस पछाडि भने हामी हाम्रो जति पनि यहाँ आउनु भएको हाम्रो विभिन्न सङ्घ संस्थाबाट आउनु भएको छ, हाम्रो उहाँ त हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसको, तर अहिले हाम्रो यहाँ चसोपाबाट जति पनि हामीलाई साथ सपोर्ट गरेर आउनु भएको छ, प्रतिनिधि गरेर आउनु भएको छ, हजुरहरूको नाम मैले पुकार्नु अलिक असमर्थ, किन म आउँदैन। हजुरहरू टिमै आएर श्रद्धाञ्जली अर्पण गरिदिनु हुन अनुरोध गर्दछु।
यता बाटो अलिकति।
अलिकति साइड यताबाट।
अब चाहिँ भने हजुरहरू सबैजना पालै पालो गरेर एकाएक गरेर एकदमै शान्तपूर्वक आएर श्रद्धाञ्जली खदा अर्पण गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। सबैजना पालै गरी आउनु होला है, बिस्तारै आउनु होला।
अब सबैले गर्दा भइगयो नि।
चाहिँ बिस्तारै पछाडि जानु होला।
लु लु, सबैको पालो आयो अब।
बिस्तारै पालै पालो गरिदिनु होला। अलिकति टाइम छ, बिस्तारै हजुरहरू सबैको पालो आउँछ है। अलिकति हजुरहरू चढिसक्नु भने चाहिँ हजुरहरू अलिकति।
यसो
तपाईँले के गर्नुहुन्छ? तपाईँले झन्डा लगाएर गयो होइन? झन्डा लगाएर गरेर त्यहाँ माथि बसेर जाँदाखेरि तपाईँले के गर्नुहुन्छ? बजार जाने चलन छ कि त्यतिकै? त्यो संस्कार हो, त्यो धर्ममा हुनुपर्छ भन्ने छैन। हामीले धर्मको